Nepal online television.
र सर्वप्रथम त म नेपाली कांग्रेस काठमाडौँ ताप्लेजुङ सम्पर्क समितिका जुन साथीहरूले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, त्यसै गरी धेरै साथीहरू, धेरै जिल्लाका सम्पर्क समितिका साथीहरूले अत्यन्तै ठुलो सहयोग पुर्याउनु भएको छ। त्यसमा नेपाली कांग्रेस ताप्लेजुङ जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र समय सन्दर्भ अनुसार कि हामीले जिल्ला र केन्द्र अनि अहिले हाम्रो चाहिँ सङ्घीयता संरचना अनुसार विभिन्न क्षेत्र प्रदेशलाई पनि हामीले यसरी एउटा कोअर्डिनेसन, एउटा सम्पर्कमा रहनुपर्ने बाध्यता देखिन्छ। र अघि धेरै हाम्रो प्रमुख अतिथिज्यूले कुरा राखिसक्नु भएको छ र हाम्रो विधि र विधान अनुसार हामी अलिकति पछि छौँ भन्ने कुराहरू उठिसकेको छ। र जुन आजको कार्यक्रमको आयोजना गर्नुभएको छ, म आदरणीय हाम्रो युवा नेता आज जुन हामीलाई एउटा प्रशिक्षकको रूपले, एउटा अनुशिक्षणको रूपले, सहजकर्ताको रूपले आउनुहुने हाम्रो देवराज दाई, उहाँले धेरै हाम्रो जिल्लालाई माया गर्नुभएको छ। उहाँ पोखराको भए तापनि ताप्लेजुङ पनि आएर हामीलाई एउटा कार्यक्रममा सहयोग गर्नुभयो। त्यसै गरी आज भर्खरै मात्रै पनि उहाँ पोखराबाट यहाँ आएर केही एउटा सहजकर्ताको रूपले केही जानकारीहरू नेतृत्व सम्बन्धी, पार्टीको समसामयिक विषय सम्बन्धी हामीले एउटा छलफल गर्ने जमर्को राखेको छौँ। त्यसमा उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसै गरेर अरू साथीहरू पनि हुनुहुन्छ, अनि त्यसै गरी केन्द्रीय नेताहरू हाम्रो विश्वजी हुनुहुन्छ र गगनजी हुनुहुन्छ, उहाँहरूको पनि अहिले सेसन छ र मलाई लाग्छ उहाँले पक्कै पनि हामीलाई समय दिनुहुन्छ होला। र यसैलाई धैर्यताको साथ रहेर जुन साथीहरू यो सम्पर्क समितिको निमन्त्रणा स्वीकारेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ र मलाई लाग्छ हामी पक्कै पनि यो एकदम महत्त्वपूर्ण कार्यक्रम र तपाईँहरूको महत्त्वपूर्ण उपस्थिति कार्यक्रम सम्पन्न भएसम्म रहन्छ भन्ने मैले आशा गरेको छु। र यो कार्यक्रम जुन पनि हामी ताप्लेजुङ जिल्ला अर्थात् जिल्ला विभिन्न जिल्लामा रहेर कि हामी सम्पर्क समितिका साथीहरू र जिल्लामा रहने जिल्लामा नेतृत्व गर्ने केही अलिकति टाढा रहेको हाम्रो अनुभूति भएको छ। र मैले पहिलेदेखि पनि धेरै अगाडि जुन यो समिति गठन हुँदै गर्दाखेरि विभिन्न जिल्लाका साथीहरूको पनि विभिन्न सम्पर्क समितिहरू गठन हुँदै गर्दाखेरि कि मैले जहिले पनि कुरा राख्ने गर्दछु कि हामीमा अलिकति नजिकको सम्बन्ध राख्नु पर्यो र जिल्ला र पार्टी र यहाँ रहने साथीहरू धेरै ठुलो महत्त्व बोकेर बस्नुभएको म आदरणीय उपस्थित महानुभावहरूलाई देखेको छु। किनकि हामीले स्वीकार्नै पर्छ कि चुनावको बेला अनि अधिवेशनको बेला मात्र हामीले साथीहरूलाई गुहार्ने गर्दछौँ, उहाँहरूलाई बोलाउने गर्दछौँ, तर त्यति मात्र होइन कि बिचमा हामी नजिकको दूरीमा रह्यो भने मात्रै चाहिँ हामी धेरै कामहरू गर्न सक्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र त्यसै गरेर जिल्लाको कुरा अहिले संसारमा आदरणीय हाम्रो नेपाली कांग्रेस केन्द्रीय प्रतिनिधि पूर्व मन्त्रीज्यू हुनुहुन्छ र उहाँले हाम्रो ताप्लेजुङको एउटा गाउँ जागरण अभियान कार्यक्रम लिएर उहाँ केन्द्रीय प्रतिनिधिको रूपले जानुभएको थियो। जम्मा एक महिनासम्म उहाँले ताप्लेजुङमा रहेर धेरै सङ्गठनको बारेमा, धेरै कार्यक्रमको बारेमा अनुभव गरिसक्नु भएको छ। उहाँले लेखित प्रतिवेदन पनि ल्याइसक्नु भएको छ। त्यसैमा म एकदम सरसर्ती म धेरै समय लिन चाहन्न किनकि महत्त्वपूर्ण समय छ आज हामीसँग र डिटेल उहाँले एकदम महत्त्वपूर्ण कुराहरू अस्ति नै हाम्रो पार्टीको निर्देशन अनुसार केन्द्रमा पेसिसक्नु भएको छ। त्यसमा म थोरै मात्र जानकारी गराउन चाहन्छु आदरणीय मित्रहरू, किनकि जिल्लामा गाउँ जागरण अभियानको रूपले हामीले ताप्लेजुङ जिल्लामा कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि जुन जुन पार्टीले दिएको जिम्मेवारी र हामी जिल्ला कार्य समितिले गरेको जिम्मेवारीको विषयमा जम्मा हामीले 47 48वटा कार्यक्रमहरू, 67 68वटा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको थियो। र कतिपय साथीहरूले एउटा मिडियामा मात्रै सुन्नुभएको छ र कतिपय टेलिफोनबाट मात्रै तपाईँहरूले सुन्नुभएको छ, तर यथार्थमा साँच्चीकै जिल्ला जिल्लाले धेरै ठुलो मेहनत गरेको छ। यो नेपाली काङ्ग्रेसलाई बलियो बनाउनको लागि, गाउँ तहदेखि क्षेत्र प्रदेशसम्म बलियो बनाउनको लागि धेरै ठुलो मेहनत गरेको छ। त्यसमा म डिटेल कुरा, म धेरै कुरा राख्न चाहन्न। आदरणीय मित्र।
कि हामीले त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ। र तपाईँ हामी सबै एक भएर गयौँ भने जिल्ला र पार्टी अनि विभिन्न तह र तब्कामा रहने साथीहरूको हाम्रो एउटा कोअर्डिनेसन बलियो भएर गयो भने पक्कै पनि धेरै कामहरू गर्न सक्छौँ भन्ने मैले आशा गरेको छु। यति मात्र होइन, यो ताप्लेजुङ्-काठमाडौं सम्पर्क समिति मैले साथीहरूलाई भन्दै पर्दाखेरि विभिन्न जिल्लाका साथीहरूलाई पनि म यो अलिकति सम्पर्क समितिलाई अझै पनि बलियो बनाएर लैजानुहोस्। यसमा केही थपघट गर्नुपर्ने छ भने सानोतिनो कुरामा नअल्झिकन, हामी सानो कुरामा सानो इस्युमा अल्झेर बस्नाले गर्दा हामी सबैलाई असर हुन्छ। यो देशको अवस्था, पार्टीको अवस्था हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। त्यसैले गर्दा अलिकति फराकिलो दृष्टिकोणले, फराकिलो मनले पक्कै पनि यो विभिन्न सम्पर्क समितिका साथीहरूले अझै पनि समेटेर बाहिर रहेको साथीहरूलाई विभिन्न सुझाव, सल्लाह, सल्लाहकार कतिपय नियुक्ति गर्ने ठाउँहरू हुन्छ, कतिपय कार्य समितिमा राख्नुपर्ने साथीहरू हुनुहुन्छ। र यदि आफैले समय दिन सकिँदैन, यदि हामीले चाहिँ कुनै पनि पद लिएर समय दिन सकिँदैन भने अर्को साथीलाई हामीले दिएर उहाँलाई मौका दिएर पनि काम गर्न सक्छौँ। र आशा गरेको छ कि पक्कै पनि यो सम्पर्क समिति विभिन्न जिल्लाको, ताप्लेजुङ मात्रै छोडेर विभिन्न जिल्लाका सम्पर्क समितिको साथीहरू एक्टिभ भएर बस्नुभयो भने कि तपाईँहरूको पक्षमा हामी सभापतिहरूले पटक पटक कुरा उठाइराखेका छौँ। विभिन्न जिल्लाका सभापतिहरूले पटक पटक, किनकि हाम्रो सम्पर्क समिति बलियो बनायौँ भने जिल्ला बलियो हुन्छ, सङ्गठन बलियो हुन्छ, पार्टी बलियो हुन्छ। त्यसैले गर्दा आदरणीय सभापतिज्यूहरू, मैले हार्दिक तपाईँहरूलाई अनुरोध गर्दछु र हामी बिचबिचमा बसेर उहाँहरूसँग हामी विभिन्न छलफल गरेका छौँ र अझै यसलाई कसरी बलियो बनाउनुपर्छ त्यसमा हामी जिल्ला सभापतिहरू तपाईँहरूको साथमा रहनेछौँ भन्ने कुरा राख्दै कि समय छोटो छ मेरो, यति भन्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
TV Nepal online television.